दर्शकवृन्द, निर्वाचन महासङ्ग्राममा यहाँलाई पुनः स्वागत छ। हामी दिनभर के के भइरहेको छ र निर्वाचनको मत परिणाम कस्तो खसिरहेको छ अथवा यो निर्वाचनमा कसले अग्रता कहाँ लियो र कसको जित्ने सम्भावना छ भन्ने विषयहरूलाई केलाइरहेका छौँ। देशभरको मत परिणाम कस्तो आइरहेको छ भनेर हामीले त्यो निर्वाचनको मत परिणामलाई समेत केलाउने कोसिस गरिरहेका छौँ। अहिले मुख्यतः योहो टेलिभिजनबाट तपाईँले निर्वाचन महासङ्ग्रामको विशेष लाइभ हेरिरहनु भएको छ। हामीले देशभरका उम्मेद्वारहरूको अवस्था र उनीहरू कसरी चाहिँ आफ्नो मतभार बढाइरहेका छन्, घटाइरहेका छन्, कसले कहाँ जित्ने सम्भावना छ लगायतका विषयहरूमा चाहिँ मिहिन ढङ्गबाट विश्लेषण गर्ने कोसिस गरिरहेका छौँ र तपाईँलाई यथेष्ट जानकारी कहाँ कस्तो छ अवस्था भन्ने कुराको जानकारी दिइरहेका छौँ। साथसाथै चर्चामा रहेका निर्वाचन क्षेत्रहरू या त हट स्पोट मानिएका क्षेत्रहरूको अवस्था कस्तो छ, त्यहाँ कसले जिते, कसले हारे, कसरी हारे, हार्नुको कारण के थियो भन्ने सम्मका विषयहरूमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला रास्वपाले मुख्यतः 110 ठाउँमा 110 सिटमा अग्रता लिइरहेको छ, 5 सिटमा जित निकालेको छ। त्यसै गरी कङ्ग्रेसले 9 स्थानमा अग्रता लिएको छ, 3वटा जित निकालेको छ। नेकपा एमाले 15 स्थानमा अग्रता लिएको छ र उसको जित अहिलेसम्म शून्य छ। श्रम संस्कृति पार्टीले 6 स्थानमा अग्रता लिएको छ र उसको जित शून्य छ। नेपाली कम्युनिस्ट पार्टीले 10 ठाउँमा अग्रता लिएको छ, उसको जितको सङ्ख्या 2 छ। रुकुम पूर्वमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र कालीकोटमा महेन्द्र बहादुर शाही विजयी भएका छन्। यो नेकपाको पछिल्लो तथ्याङ्क हो। अब म तपाईँलाई अलिकति चासोमा रहेको या त एमालेको अवस्था के छ भन्ने जुन जिज्ञासा छ त्यो बारेमा अलिकति केलाउन गइरहेको छु। खास गरी नेकपा एमाले यो चुनावको सबैभन्दा विपक्षी शक्ति जस्तो बनेको थियो अथवा यो चुनाव जुन परिस्थितिमा भयो, जेनजी विद्रोह, त्यसपछिको आन्दोलन या त त्यति बेलाको तत्कालीन सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीको रवैया विरुद्ध जुन खालको प्रश्न उठाएर जेनजीले विद्रोह छेडे, त्यो विद्रोहले सत्ता पल्टायो 27 घण्टाभित्रै। त्यसपछि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएर त्यसले निर्वाचनको मिति तय गर्यो 6 महिनाभित्रै र तोकिएकै मितिमा प्रधानमन्त्री सुशीला कार्कीको टिम निर्वाचन गराउन सफल भयो र त्यसको सबैभन्दा क्षति भोग्ने टिम भने, पार्टी भने नेकपा एमाले बनेको थियो। नेकपा एमाले अहिलेसम्म कुनै पनि स्थानमा जित निकाल्न सकेको छैन, तर 15 स्थानमा उसको अग्रता छ। त्यो कहाँ कहाँ छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। नेकपा एमालेका मोहम्मद इस्तियाक राईले बाँकेको 2मा अग्रता लिइरहेका छन्, 14,060 मत अहिलेसम्म छ। प्रमोद कुमार यादव रूपन्देही 4मा अग्रता लिइरहेका छन्, 12,349 मत छ। उनीसँगै प्रतिस्पर्धा गरिरहेका कन्हैया बानियाको 12,362 मत रहेको छ। यो यति बेला चाहिँ रूपन्देही 4को मत परिणाम हो, तर यहाँनिर अलिकति तथ्याङ्क हामीले गलत भेट्टाएका छौँ। 12,349को अग्रता भनिएको छ, तर यता फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको 12,362 देखाइएको छ। यसमा अलिकति त्रुटि हुन गएको हामीले मानेका छौँ। एमालेको अर्को कहाँ अग्रता छ त? गोकर्ण राज विष्ट गुल्मी 2मा अग्रता लिइरहेका छन् अहिले पछिल्लो क्रममा 8,383 मत छ। नेपाली कङ्ग्रेसका भुवन प्रसाद श्रेष्ठले 7,853 मतका साथ उनलाई पछ्याइरहेका छन्। भानुभक्त ढकाल तेह्रथुम 1बाट अग्रता लिइरहेका छन्, 7,004 मत प्राप्त गरेका छन् अहिलेसम्म। डम्बर बहादुर सिंह जाजरकोटमा अग्रता लिइरहेका छन्, 6,253 मत छ। नारायण प्रसाद आचार्य पाल्पा 1मा अहिले अग्रता कायम गरेका छन्। यसअघि त्यहाँ रास्वपाका विमल पन्तले अग्रता लिइरहेका थिए। यसै गरी दीपक बहादुर धामी डोटी 1बाट अग्रता लिइरहेका छन्, 4,876 मतसहित उनको अग्रता छ। नेपाली कङ्ग्रेसका भरत बहादुर खड्काले 3,908 मतका साथ उनलाई पछ्याइरहेको देखिन्छ। प्रदीप कुमार कटुवाल छेत्री सिन्धुली 1बाट अग्रता लिइरहेका छन्, 4,401 मत छ। उनको प्रतिस्पर्धीका रूपमा नेपाली कङ्ग्रेसका उज्जवल प्रसाद बरालले 3,409 मतका साथ उनलाई पछ्याइरहेका छन्। ऐन बहादुर महर बझाङ 1मा समेत अग्रता लिइरहेका छन्, 4,290 उनको मत छ। नेपाली कङ्ग्रेसका प्रकाश रसाइली स्नेहीको 3,909 मत रहेको छ।
लक्ष्मी प्रसाद पोखरेल दैलेख 2बाट अग्रता लिइरहेका छन्, 2477 मत उनको रहेको छ। नेपाली कङ्ग्रेसका दिक्पाल कुमार शाहीले उनलाई पछ्याइरहेका छन्, 2002 मत उनको छ। यसै गरी अस्मिता थापा ओखलढुङ्गा 1बाट अग्रता लिइरहेकी छिन्, 2332 मत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका विश्वराज पोखरेलले 15,050 मतका साथ उनलाई पछ्याइरहेका छन्। खिमबहादुर थापा स्याङ्जा 2बाट 2043 मतका साथ अग्रता छ। भागवत प्रकाश मल्ल 1510 मतका साथ नेपाली कङ्ग्रेसका उम्मेद्वारले पछ्याइरहेका छन्। यज्ञबहादुर बोगटी अछाम 2बाट अग्रता लिइरहेका छन्। पुष्पबहादुर शाह नेपाली कङ्ग्रेसका पुष्पबहादुर शाहले 1059 मतका साथ पछ्याइरहेका छन्। सूर्यबहादुर थापा कैलाली 2का उम्मेद्वारले अग्रता लिइरहेका छन्, 1288 मत छ। केपी खनाल राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 1229 मतको सानो अन्तरले चाहिँ उनलाई पछ्याइरहेका छन्। गणेश सिंह ठगुन्ना दार्चुला 1बाट 683 मतसहित अग्रता लिएको तथ्याङ्क छ। यो तथ्याङ्क केही समय अघि मात्रै सार्वजनिक भएको तथ्याङ्क हो। धर्मानन्द जोशीले, नेपाली कङ्ग्रेसका धर्मानन्द जोशीले 667 मतका साथ उनलाई पछ्याइरहेका छन्। रामचन्द्र मण्डल धनुषा 1बाट समेत एमालेका उम्मेद्वारले अग्रता लिइरहेका छन्, 665 मतसहित उनको अग्रता छ। मातृका प्रसाद यादव नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारले 620 सहित उनलाई पछ्याइरहेका छन्। यो 16 ठाउँमा नेकपा एमाले लिइरहेको अग्रताको विवरण मैले तपाईँलाई देखाएको छु। पछिल्लो झापा 5 को अपडेटबारे म तपाईँलाई जानकारी गराउन गइरहेको छु। झापा 5 को यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह उम्मेद्वार रहेर निकै रोचक प्रतिस्पर्धा चलिरहेको क्षेत्रको यो दृश्य हो। मतगणना स्थल बाहिर समर्थकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले यसरी चाहिँ खुसियाली मनाइरहेका छन्। एक हिसाबले भन्ने हो भने दीपावली मनाइरहेका छन्। उनीहरूले केपी ओलीलाई हराएको या त केपी ओलीलाई हराउने चरणमा गएको बालेन शाह अत्यन्त धेरै मतान्तरका साथ अगाडि रहेको यो समयमा यसरी चाहिँ समर्थकहरूले हर्ष उल्लासका साथ त्यहाँ खुसियाली मनाइरहेको, नाराबाजी गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। त्यो सँगसँगै अब त्यहाँको मतको अवस्था के छ त्यो विषयमा समेत म तपाईँलाई जानकारी गराउन गइरहेको छु। झापा 5मा रास्वपाका उम्मेद्वार बालेन शाहले आफ्नो अग्रता सुरुवाती चरणदेखि नै कायम राखिरहेका छन्। पछिल्लो विवरण अनुसार रास्वपाका उम्मेद्वार बालेन शाहले 16,980 मत प्राप्त गरेका छन्। 16,980 मत बालेनले प्राप्त गरेका छन्। दोस्रोमा नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीले 3,973 मत मात्रै प्राप्त गरेका छन्। ओलीभन्दा बालेन 13,007 मतले अगाडि रहेका छन्। यो शर्मनाक निकै यो अस्तित्व रक्षाको सङ्कटमा यति बेला चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देखिन्छन्। त्यहाँ अन्य पार्टी को छन् त भन्ने प्रश्नमा त्यहाँ तेस्रो स्थानमा श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङ 1829 मतका साथ तेस्रोमा रहेका छन्। नेकपाका रञ्जित तामाङ पनि त्यो क्षेत्रमा थिए, तर उनको आशातीत मत यति बेला चाहिँ आएको छैन। दर्शकवृन्द, अब म तपाईँलाई अन्य ठाउँको अवस्था कस्तो छ भनेर पनि देखाउँदैछु। खास गरी को यति बेला चाहिँ कहाँ कुन निर्वाचन क्षेत्रमा अगाडि छन् भन्ने आम चासोमा रहेको छ। निकै चासोको यो विषयलाई हामीले सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। निरन्तर तपाईँहरूको बिचमा बसेर निर्वाचनको मत परिणाम कस्तो आइरहेको छ त्यसलाई देखाउने कोसिस गरिरहेका छौँ। म यति बेला कास्की 3मा जाँदैछु। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार बिना गुरुङ उम्मेद्वार हुनुहुन्छ। 32,112 मतका साथ अग्रता कायम छ। नेपाली कङ्ग्रेसका मनोज गुरुङले 11,257 मतले पछ्याएका छन्। नेकपा एमालेका दामोदर पौडेल बैरागी 6,705 मतले तेस्रो स्थानमा छन्। सन्तोष राजवंशी मोरङ 4का उम्मेद्वार हुन्, 29,519 मतका साथ अग्रता कायम गरिरहेका छन्।
गुरु घिमिरे त्यहाँ नेपाली कङ्ग्रेसका 10,131 मतका साथ दोस्रोमा छन्। अमनलाल मोदी नेपाली कम्युनिस्ट पार्टीका 9,965 मतका साथ तेस्रो स्थानमा रहेका छन्। प्रदीप कुमार कटुवाल छेत्री 4,401 मतका साथ सिन्धुली 1मा अग्रता लिइरहेका छन्। उज्जवल प्रसाद बराल नेपाली कङ्ग्रेसका उम्मेद्वार 3,409 मतका साथ दोस्रो स्थानमा छन्। धनेन्द्र कार्की रास्वपाका उम्मेद्वार 2,930 मतले तेस्रो स्थानमा छन्। आशा झा मोरङ 5को उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 10,108 मतका साथ पहिलो स्थानमा छन्। राजकुमार यादव जनता समाजवादी पार्टीका उम्मेद्वार 3,686 मतका साथ दोस्रोमा छन्। नेपाली कङ्ग्रेसका फुल कुमार लालबनी 3,204 मतका साथ तेस्रो स्थानमा छन्। यो मोरङ 5को मत परिणाम हो। धादिङ 1मा आशिका तामाङ अग्रस्थानमा छन्, 10,187 मत छ। भूमि प्रसाद त्रिपाठी 4,458 मतका साथ नेकपा एमालेका उम्मेद्वार दोस्रो स्थानमा छन्। यहाँ राजेन्द्र प्रसाद पाण्डे 2,907 मत सहित तेस्रो स्थानमा रहेका छन्। आशिका र राजेन्द्र प्रसाद पाण्डे बीचको मतान्तरको दर मात्रै झन्डै 8,000 भन्दा बढी छ। कृष्ण रिजाल नेपाली कङ्ग्रेसका उम्मेद्वार 2,698 मतका साथ चौथो स्थानमा रहेका छन्। पारस मणि गेलाल 3,799 मतका साथ उदयपुर 1मा अग्रता लिइरहेका छन्। राजेश कुमार राई 2,157 मतका साथ श्रम संस्कृति पार्टीका उम्मेद्वारले दोस्रो स्थान जमाइरहेका छन्। दुर्गा कुमार थापा नेकपा एमालेका उम्मेद्वारले 1,791 मतका साथ पछ्याइरहेका छन्। मोरङ 3को अवस्था के छ, म त्यहाँको विवरण तपाईँलाई जानकारी गराउँदैछु, किनकि यहाँ नेपाली कङ्ग्रेसका डाक्टर सुनिल शर्मा उम्मेद्वारका रूपमा चर्चामा छन्, जसलाई काउन्टर दिइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश कुमार कार्कीले। गणेश कार्कीको 4,465 मत छ, अग्रता लिइरहेका छन्। अमिर मगर श्रम संस्कृति पार्टीका उम्मेद्वार हुन्, उनले 3,768 मतका साथ दोस्रो स्थान बनाइरहेका छन्। सुनिल शर्मा जो नेपाली कङ्ग्रेसका उम्मेद्वार हुन्, पूर्व विजेता, साबिक विजेता पनि हुन्, 3,497 मतका साथ उनी तेस्रो स्थानमा छन्। इरान राई नेकपा एमालेका उम्मेद्वार 1,037 मतका साथ चौथो स्थान बनाइरहेका छन्। कृष्ण कुमार कार्की मोरङ 2का उम्मेद्वार हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीका 11,424 मत उनको छ। दिलीप कुमार अग्रवाल 4,457 मतका साथ दोस्रो स्थानमा छन्। मिनेन्द्र रिजाल, डाक्टर मिनेन्द्र रिजाल नेपाली कङ्ग्रेसका उम्मेद्वार हुन्, उनले चाहिँ 3,849 मतका साथ आफूलाई तेस्रो स्थानमा कायम गरेका छन्। ध्रुव राज राई भोजपुरबाट उम्मेद्वार हुन्, श्रम संस्कृति पार्टीका 1,408 मतका साथ अग्रस्थान लिइरहेका छन्। बालकृष्ण थापा नेपाली कङ्ग्रेसका उम्मेद्वार हुन्, 1,118 मत मात्रै छ। शेरधन राई नेकपा एमालेका हुन्, 1,104 मत मात्रै छ। मोरङ 6 जो नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको क्षेत्र भएकै कारण चर्चामा छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी रुबिना आचार्यले अग्रता लिइरहेकी छिन्, उनको मत 32,525 रहेको छ। डाक्टर शेखर कोइराला जो नेपाली कङ्ग्रेसको उम्मेद्वार हुन्, उनको 8,069 मत रहेको छ। नेकपा एमालेका विनोद प्रसाद ढकाल 5,484 मतका साथ तेस्रो स्थानमा छन्। अब सिन्धुली 2 तर्फ जाउँ। सिन्धुली 2मा नेपाली कम्युनिस्ट पार्टीका लेखनाथ दाहाल 4,442 मतका साथ अग्रस्थानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका आशिष गजुरेल 4,226 मतका साथ दोस्रोमा रहेका छन्, खासै ठुलो मतान्तर छैन। मनोज जङ थापा यहाँ नेकपा एमालेका उम्मेद्वार छन्, 2,472 मतका साथ तेस्रो स्थानमा रहेका छन्। सुशीला थिङ नेपाली कङ्ग्रेसकी उम्मेद्वार हुन्, 2,391 मत छ। यज्ञ मणि न्युपाने मोरङ 1का उम्मेद्वार हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 10,256 मत छ, अग्रता लिइरहेका छन्। शान्ति पाख्रिन लामा माटोको उम्मेद्वार हुन्, अर्थात् श्रम संस्कृति पार्टीको 7,515 मतका साथ दोस्रो स्थानमा छन्। खड्ग बहादुर फागो तेस्रो स्थानमा छन्, 5,120 मत छ। काठमाडौँ 5मा सस्मित पोखरेल 23,433 मतका साथ अग्रता लिइरहेका छन्। काठमाडौँ 5 को नतिजा हो यो। नेपाली कङ्ग्रेसका प्रदीप पौडेल 7637 मतका साथ दोस्रोमा छन्। ईश्वर पोखरेल नेकपा एमालेको उम्मेद्वार हुन्, 3665 मतका साथ, 35 मतका साथ तेस्रोमा छन्। कमल थापा राप्रपाका उम्मेद्वार हुन्, 1374 मत मात्रै छ। राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम काठमाडौँ 4 को उम्मेद्वार हुन्, जो विगतमा गगन थापाको उम्मेद्वारका रूपमा चर्चित थियो। तर यहाँ यसपटक पुकार बमले निकै ठुलो मतान्तरका साथ नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई पछि पारेका छन्। पुकार बमको अहिलेसम्मको मत परिणाम 21,854 छ, अर्थात् जित पक्का छ, फिक्स छ। सचिन तिमिल्सिना नेपाली कङ्ग्रेसका उम्मेद्वार 6471 मत छ। नेकपा एमालेका राजन भट्टराईले 5029 मत प्राप्त गरेका छन्। उनले अब उपरान्त अब संसदीय चुनाव नलड्ने घोषणा नै गरेका छन्। देशभरको मत परिणामको अवस्था कस्तो छ हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। सँगसँगै कुन निर्वाचन क्षेत्रको अवस्था कस्तो छ र त्यहाँका मतदाताहरूले यो मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि कस्ता खालका गतिविधिहरू गरिरहेका छन् त्यो दृश्यलाई समेत हामीले निकै महत्त्वका साथ देखाइरहेका छौँ। चितवन 2 रवि लामिछानेको निर्वाचन क्षेत्रका कारण निकै चर्चामा छ। त्यो निर्वाचन क्षेत्रमा यति बेला मतदाताहरू निकै उत्साहित देखिन्छन्। त्यहाँ रवि लामिछानेको अग्रता कायमै छ। रवि लामिछाने त्यहाँ दुई पटक निर्वाचित भएको क्षेत्र हो। त्यहाँ उनले 2079 को प्रतिनिधि सभाको निर्वाचन र पछि उनकै कारण भएको उपनिर्वाचन समेत ठुलो मतान्तरले जित निकालेका थिए। त्यहाँको दृश्य कस्तो छ त्यो हेर्दैछौँ। तपाईँले देखिरहेको यो दृश्य चितवन 2 को हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र भएकै कारणले गर्दाखेरि यो विगतदेखि नै चर्चामा छ। चितवनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो लाल किल्लाका रूपमा देखाउँदै आएको छ र त्यहाँका तीनवटै क्षेत्र क्लिन स्वीप गर्ने उसको योजना पनि विगतदेखि नै थियो र त्यसरी मत पनि प्राप्त गरिरहेको छ। यसै गरी काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा उसले क्लिन स्वीप गरेको छ भन्दा पनि अब फरक नपर्ने अवस्था बनेको छ, किनकि यहाँका उम्मेद्वारहरूको मतान्तर यति धेरै छ कि गन्न बाँकी भन्दा धेरै त उनीहरूको मतान्तर छ। यसकारण काठमाडौँका 10वटै निर्वाचन क्षेत्र यसचोटि रास्वपाले क्लिन स्वीप हानेको छ। यहाँ एमाले शून्य बनेको छ, नेपाली कङ्ग्रेस शून्य बनेको छ, यहाँ नेकपा शून्य बनेको छ र अन्य दलको समेत अस्तित्व नामेट भएको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले एक छाप सबै क्षेत्र जित निकालेको छ। काठमाडौँ उपत्यका भित्रका 15 निर्वाचन क्षेत्रहरूमै यति बेला चाहिँ रास्वपाले आक्रामक जित निकाल्ने तयारी गरेको छ। अन्य धेरै स्थानमा यहाँका 15वटै निर्वाचन क्षेत्रमा उसको अग्रता कायमै देखिन्छ। रास्वपाले मूलत अहिलेसम्म आधिकारिक रूपमा घोषणा हुने रूपमा चाहिँ 6वटा निर्वाचनमा जित निकालिसकेको छ। ती क्षेत्रहरू काठमाडौँ 10, काठमाडौँ 7, काठमाडौँ 6, काठमाडौँ 8, काठमाडौँ 3, र काठमाडौँ 1 हुन्। काठमाडौँका अहिलेसम्म 6 निर्वाचन क्षेत्रमा उसले जित निकालेको छ। त्यो सँगसँगै उसले सम्भावित अब जित्नै पर्ने या त जितिसकेका क्षेत्र जो घोषणा हुन बाँकी छन् ती धनुषा 3, रूपन्देही 2, कास्की 3, चितवन 2, काठमाडौँ 5, मोरङ 6, कास्की 2, बाँके 1, काठमाडौँ 9, चितवन 3, बारा 3, काठमाडौँ 4, काठमाडौँ 2, रूपन्देही 3, काभ्रे 2, बाँके 3, मोरङ 4, बारा 4, स्याङ्जा 1, भक्तपुर 1, महोत्तरी 1, भक्तपुर 2 लगायतका क्षेत्रहरू रहेका छन्। झापा 5 मा समेत बालेन शाहले निकै ठुलो मतान्तरका साथ अग्रता लिइरहेका छन्। सम्भवतः झापामा भोलि बेलुकासम्म सम्पूर्ण मत परिणाम आइसक्ने जानकारी समेत प्राप्त भएको छ। भोलि बेलुका वा त भोलि दिउँसोसम्मको समयमा त्यहाँको सम्पूर्ण मत परिणाम सार्वजनिक हुनेछ र कसले जित्ने कसले हार्ने भन्ने कुराको छिनोफानो मात्रै हुने छैन कि त्यहाँ पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष जो यसअघि आफ्नो पार्टीले बहुमत ल्याउने, आफूले पनि जित्ने, भक्तपुर 2 मा महेश बस्नेतले जित्ने र एमालेको चाहिँ निकै उल्लेख्य सिट सङ्ख्या आउने दाबी गर्दै आएका थिए। तर उनले दाबी गरे जस्तो यसपटक मत परिणाम आएन। एमाले पुरापुर पत्तासाप बन्ने खालको अवस्था जसरी देखा परेको छ, यो अवस्थाले निकै ठुलो प्रश्न उठाएको छ। त्यसको कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मानिएको छ। जेनजी विद्रोहको कारण उनै बनेका थिए, जेनजी विध्वंसको कारण उनै बनेका थिए। उनलाई नेतृत्वबाट पाखा लगाउनु पर्ने सार्वजनिक माग भएको थियो, तर उनी महाधिवेशनबाट फेरि पनि निर्वाचित भएर आए। एमाले भित्र त्यस्तो कुनै अर्को नेता देखिएन जसले ओलीलाई निर्णायक तरिकाले पाखा लगाएर आफू स्थापित हुन सकोस्। उनका विरुद्ध ईश्वर पोखरेल लगायतको एउटा टिम निर्वाचनमा पार्टीको महाधिवेशनमा प्रतिस्पर्धामा उत्रिएको थियो, तर त्यो टिमले समेत नसकिसकेपछि ओलीले पार्टीभित्र जमाएको एकाधिकारलाई चिर्न नसकिसकेपछि ओली पुनः अध्यक्षमा निर्वाचित भएका थिए। त्यो पार्टीभित्रको कुरा थियो, पार्टीले उनलाई सघाउँथ्यो, किनकि उनीसँग पार्टीको अधिकांश समूह रक्षात्मक डराउने खालको अवस्था थियो। तर जनताले त्यो गर्न सकेनन्। जनताले अब तिम्रो विकल्प छैन, तिमी विकल्प हुन सक्दैनौ, तिमीबाट अब आश छैन, यसकारण यसपटक बालेन शाह नै आउनुपर्छ भन्ने हिसाबबाट मत यसरी खन्याएका छन् कि त्यो मतान्तरको दर हेर्दाखेरि अब ओली कुनै पनि हालतमा उठ्न नसक्ने खालको अवस्थामा पछारिँदैछन्। गोर्खा 2 मा यति बेला मतदान अधिकृतको हस्ताक्षर बिनै मतपत्र भेटिएपछि गणना कार्य नै रोकिएको छ। काठमाडौँ 10 मा 29,000 बढी मतान्तरसहित रास्वपाका प्रदीप विष्ट निर्वाचित भएका छन्। काठमाडौँ 7 मा समेत रास्वपाका गणेश पराजुली निर्वाचित भएका छन्। सम्भवतः रास्वपाले समेत आकलन गरेको थिएन होला काठमाडौँमा कतिसम्मको सिट सङ्ख्या ल्याउँछौँ भनेर। यसअघि हामीले विभिन्न स्रोतबाट बुझ्दा 5-6 को सङ्ख्यामा ल्याउने खालको उनीहरूको आकलन थियो, तर अहिले जनताले यसरी मत खन्याइदिए कि त्यसको कुनै लेखाजोखा नै छैन। रास्वपाले एउटा निर्णय सार्वजनिक गरेको छ। रास्वपाले विजय र्याली नगर्ने निर्णय गरेको छ। यो रास्वपाले सार्वजनिक गरेको निर्णय हो। उसले विजय र्याली नगर्ने, बरु भिडियो सन्देश जारी गरी आफ्नो जितको जानकारी गराउने भनेर घोषणा गरेको छ। दर्शकवृन्द, अहिले देशभरको अवस्था यो खाले रहेको छ। देशभरमा रास्वपाको यो आक्रामक अद्भुतपूर्ण खालको सफलतालाई या त अद्भुतपूर्ण खालको समर्थन कसरी प्राप्त गर्न सफल भयो भनेर अनेक खालका टीका टिप्पणीहरू, विश्लेषणहरू भइरहेका छन्। खास गरी जुन खालको मत रेसियो उसले प्राप्त गरेको छ, यसअघि धेरैले त्यो खालको आकलन गरेका थिएनन्, तर उसले यति बेला चाहिँ निकै ठुलो मतले चाहिँ झन्डै झन्डै बहुमत त उसले लगभग लगभग सुनिश्चित गरेको छ। 2/3 नै ल्याउने खालको सम्भावना यति बेला छ। देशभरको अवस्थाका विषयमा हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ। एकैछिन तपाईँलाई म पश्चिम सल्यानको मत परिणामको अवस्था के छ त्यो जानकारी गराउन गइरहेको छु। कर्णाली प्रदेशको सल्यान जिल्लामा 2000 बढी मतान्तरसहित नेकपाका उम्मेद्वार रमेश मल्लले अग्रता लिइरहेका छन्। मल्लको 9489 मतगणना हुँदा 4396 मत प्राप्त गरी अग्रता कायम छ। त्यहाँ उनका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका ललित कुमार चन्दले 1623 मत ल्याएका छन्। उनीहरूबीचको मतान्तर 2753 रहेको छ। मतगणनाका क्रममा 508 मत चाहिँ बदर भएको देखिन्छ। यहाँ नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वार निकै पछाडि परेका छन्। नेपाली कङ्ग्रेसका केशबहादुर विष्टले 1583 मत ल्याएका छन्। नेकपा एमालेका गुलाबजङ शाहले 1210 मत र नेकपा माओवादीका चन्द्रबहादुर खड्काले 482 मत ल्याएका छन्। यो सल्यान जिल्लाको मत परिणाम हो। त्यो सहित देशभरका अन्य धेरै निर्वाचन क्षेत्रको मत परिणामका विषयमा हामीले तपाईँलाई जानकारी दियौँ। हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ। अहिलेका लागि विश्राम लिन्छौँ।